राजसभा सांसद डाक्टर तोषिमा कार्कीले कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई बहुविवाह सम्बन्धी पत्र बुझाएकी छिन्। पुरुषले बहुविवाह गर्न पाउने सम्बन्धी कानून निर्माण हुँदै भन्ने विषयले सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरू तातिएका छन्। अधिकार कर्मीहरू आमरण अनसनमा बसेका छन्। सरकारले यस्तो गम्भीर विषयमा कति पनि ढिलासुस्ती नगरी यथाशीघ्र जवाफ दिनुपर्ने भन्दै सांसद कार्कीले मन्त्रीलाई भेटेर आधिकारिक धारणाको मागसहितको पत्र बुझाएकी हुन्। सांसद कार्कीले कानून मन्त्री चौरसियालाई बुझाएको पत्रमा लेखिएको छ, मिति 2082-4-29। माननीय मन्त्रीज्यू, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय बहुविवाह सम्बन्धी सार्वजनिक बहसको सन्दर्भमा मन्त्रालयको ध्यानाकर्षण तथा स्पष्ट धारणा माग गरिएको बारे। हालसालै सार्वजनिक मञ्चहरू, सामाजिक सञ्जाल, सञ्चार माध्यम तथा केही व्यक्तिबाट पुरुषले कानुनी रूपमा बहुविवाह गर्न सक्ने खालको मस्यौदा तयार पारिँदै बहुविवाह कानुनी रूपमा वैध हुने वा बहुविवाहलाई कानुनले पुनः मान्यता दिन लागेको भन्ने जस्ता चर्चा चलिरहेको विषयले आम नागरिकहरूमा भ्रम फैलेको अवस्था छ। विशेष गरी महिला अधिकार कर्मीहरूको अनसन लगायतका गतिविधिले यो विषयको गम्भीरता झनै स्पष्ट पार्दछ। नेपालको प्रचलित कानून मुलुकी अपराध संहिता 2074 को दफा 175 अनुसार बहुविवाह एक दण्डनीय अपराध हो भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ। तर यसै विषयमा यथार्थ बिना चर्चा हुनु, गलत सन्देश प्रवाह हुनु र सामाजिक सद्भावमा असर पर्नु अत्यन्त गम्भीर विषय हो। तसर्थ निम्न बुँदाहरूमा मन्त्रालयको आधिकारिक स्पष्टीकरण अनुरोध गरिन्छ। 1. के हालसालै बहुविवाह सम्बन्धी कुनै कानुनी संशोधन प्रस्ताव, मस्यौदा वा छलफल मन्त्रालयमा चलिरहेको छ? यदि छ भने सो मस्यौदाको उद्देश्य, कानुनी आधार र नीतिगत सोच के हो? 2. बहुविवाहलाई फेरि कानुनले मान्यता दिन लागेको भन्ने चर्चा सत्य हो वा होइन भन्ने विषयमा मन्त्रालयको धारणा के छ? 3. यस्ता सूचना यदि गलत हुन् भने तिनको खण्डन वा जनचेतनामूलक आधिकारिक वक्तव्य मन्त्रालयले जारी गर्ने योजना के रहेको छ? 4. सो प्रक्रिया संविधान, अन्तर्राष्ट्रिय मानव अधिकार सन्धि र महिला अधिकार सम्बन्धी प्रतिबद्धतासँग कसरी मेल खान्छ? यस पत्र मार्फत मन्त्रालयमा हाम्रो विश्वास, नागरिक उत्तरदायित्व र विधिको शासनमा दृढता व्यक्त गर्दै यथाशीघ्र यथार्थ जानकारी सार्वजनिक गरिदिनु हुन अनुरोध गर्दछौँ। माननीय डाक्टर तोषिमा कार्की, प्रतिनिधि सभा सदस्य, ललितपुर क्षेत्र नम्बर 3।
आज बिहानै भैँसीपाटीमा, ललितपुरको भैँसीपाटीमा जहाँ मन्त्री क्वार्टर छ, मन्त्री निवास, त्यसको पश्चिमपट्टिको बाटो चाहिँ 11 मिटर चौडा हुनपर्छ भन्ने विषयमा लगभग 6 वर्षदेखि चाहिँ स्थानीयहरू आन्दोलनरत हुनुहुन्छ, विरोधमा हुनुहुन्छ, माग गरिराख्नु भएको छ। र यो विषय चाहिँ मैले संसदमा पनि गत वर्ष उठाइसकेको छु है। मन्त्री क्वार्टरको तीनतिर चाहिँ 11 मिटर चौडा बाटो छ। पश्चिमपट्टिका जनता चाहिँ जनता होइनन्, नेपाली जनता होइनन् हैन। उनीहरूको माग चाहिँ हाम्रो पनि 11 मिटर चौडा हुनु पर्यो, सुक्खा बन्दरगाहसँग जोडिन्छ त्यो बाटो, फास्ट्र्याकसँग जोडिन्छ, त्यहाँ मर्निङ वाकहरू भइरहेको हुन्छ, मन्त्री क्वार्टरको पछाडिपट्टि त्यहाँ पार्किङहरू हुन सक्ला, भोलि गएर जाम हुन्छ, एउटा गाडी छिरेर पछि फुटपाथ अलिकति ठाउँ हुने गरिकन 11 मिटर चौडा बाटो चाहिँ आम नागरिकको अधिकार हो त्यहाँ भनेर उहाँहरू आन्दोलनरत हुनुहुन्छ। र त्यही विषयमा चाहिँ म त्यहाँ सम्बोधन गर्न एउटा जिम्मेवार सांसदको हैसियतले म त्यहाँ पुगेको थिएँ। यो विषयमा 2078 साल फागुनको 16 गते राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले निर्देशनै दिएर, निर्णय गरेर सहरी विकास मन्त्रालयले निर्देशन दिएर आम नागरिकको घर जग्गालाई हानि नोक्सानी नहुने गरी 11 मिटर चौडा बाटो चाहिँ पश्चिमतर्फ गर्नु, कायम गर्नु भनेर निर्देशन दिइसकेको अवस्था छ। तर मन्त्रालयले यसमा कुनै पनि काम गरेको देखिएन। म स्वयंले पनि यसरी नै पत्र लेखेर दिगो विकास समिति र राष्ट्रसभामा पनि कार्यान्वयन भयो भएन भनेर सोधेको थिएँ र सहरी विकास मन्त्रालयलाई गत वर्ष चिठी पठाएको थिएँ, यसरी पत्राचार उजुरी गरेको थिएँ। त्यसको पनि मलाई कुनै ठोस जवाफ, एउटा आधिकारिक जवाफ आएको थिएन। एक वर्ष जति यो चापचुप्प भयो, म निर्वाचित भएर आएको 3 वर्ष भयो, मैले गत वर्षदेखि नै उठाइरहेको छु, पहिलो दिनदेखि नै खासमा त उठाएको, बिचमा केही पनि भएको थिएन। र अकस्मात आज आएर 200 जना जति सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित त्यहाँ उपस्थित भएर सडक निर्माण गर्नको लागि, सडकमा वाल लाउनको लागि भनेर पठाइएको रहेछ। अब यो राज्य कतिसम्मको दमनकारी भएको हो त? एउटा सडक विस्तार गर्नको लागि 200 जना जति प्रहरी पठाउनु पर्ने, सशस्त्र बल पठाउनु पर्ने हैन, त्यहाँ किन पठाइयो त भन्दाखेरि जनताले चाहिँ त्यहाँ जनताको भावना विपरीत काम भइरहेको छ, आक्रोशित हुन सक्लान् हैन, त्यहाँ चाहिँ सुरक्षा दिनुपर्ने अवस्था सिर्जना होला भनेर उहाँहरूले पहिल्यै नै सुरक्षा बल चाहिँ तैनात गरेर सडक विस्तार गर्नको लागि पठाउनु भएको रहेछ। र मैले के थाहा पाएँ भन्दा उहाँहरूले ओडासँग स्वीकृति पनि लिनुभएको छैन।
सडक विस्तार गर्नको लागि यो बाउन्ड्री वाल लगाउने भनेर पठाइएको रहेछ हैन। र म आफू त्यही त्यहाँको क्षेत्रको सांसद हुँ, मैले पटक पटक यो विषय संसदमा उठाएको छु, सहरी विकास मन्त्रालयमा राखेको छु, संसदीय समितिहरूमा राखेको छु। मलाई जानकारी छैन, त्यहाँको स्थानीय जनतालाई जानकारी छैन, स्थानीय सरकारसँग समन्वय छैन, सहकार्य छैन, सहमति छैन। दमन गरेर चाहिँ यसरी सडक निर्माण गर्नु र त्यो पनि मन्त्री क्वार्टरको लागि पश्चिमपट्टिको चाहिँ कम्पाउन्ड पर्याप्त चाहियो भनेर जनताले चाहिँ बाटो समेत हिँड्ने बाटो समेत नपाउनु भनेको कतिको जायज हो त? यो त जनता मार्ने सरकार भयो नि त, जनतालाई दुःख दिने पीडा दिने सरकार भयो भनेर म यसको विरोधमा चाहिँ जनताको साथमा त्यहाँ उभिएको थिएँ। र अर्को चाहिँ मेरो उपस्थिति त्यहाँ के थियो भने कुनै दुर्घटना नघटोस् भनेर पनि जनतालाई मैले त्यहाँ आम नागरिकलाई म छु, तपाईँहरू नडराउनुहोस्, यसको लागि समन्वय गरेर सहमतिमा नै काम गराउने हो भनेर म चाहिँ त्यहाँ उपस्थित भएको थिएँ।
मन्त्री क्वार्टरको लागि सडक विस्तार गर्न लागिरहेछ।
यस्तो छ, म त के भन्छु भने चाहे सिंहदरबार होस्, चाहे संसद होस्, चाहे मन्त्री क्वार्टर होस्, कहीँ पनि ठुला ठुला पर्खाल राखेर जनतालाई आउनबाट छेक्न आवश्यक छैन। पर्खाल चाहिँदैन। ठुला ठुला पर्खाल किन खडा गर्नु पर्यो? हामीले पर्खालै नभएको मन्त्रालय, पर्खालै नभएको संसद र पर्खालै नभएको मन्त्री निवासहरू कल्पना गर्न सक्दैनौँ र जनताको पक्षमा काम गर्ने हो भने जनताले मजाले सहर्ष स्वीकार गरेर अँगालो हालेरै पूजा गरेरै नेतालाई चाहिँ स्वीकारिरहेका हुन्छन् नि होइन? भनेपछि हामीले त्यो त अझै पर्खाल नबनाऊ पनि भने होइन, पर्खाल बनाऊ तर 11 मिटरको बाटोमा बनाऊ, 11 मिटर बाटो चाहिँ पश्चिमतर्फ छोडिदेऊ भनेको हो नि। त्यहाँ दुर्घटना भयो भने को जिम्मेवार हुने? यही सरकार जिम्मेवार हुनुपर्ने होइन, तपाईँ हामी जिम्मेवार हुनुपर्ने होइन। यो विभिन्न सञ्चारकर्मीहरूले विभिन्न सञ्चार माध्यममा पनि यो विषय उठिरहेको छ, नागरिकहरूले उठाइराख्नु भएको छ, म आफू जनप्रतिनिधि हो, पटक पटक उठाइरहेको छु। अनि यो कुरालाई कहीँ संवादै नगरी, सम्बोधनै नगरिकन प्रहरी पठाएर, सशस्त्र बल पठाएर त्यहाँ वाल बनाउन खोज्नु भनेको कुनसम्मको दमनकारी राज्य हो यो भनेर म चाहिँ प्रश्न गर्न चाहन्छु। र मैले आज फेरि राज्य व्यवस्था तथा सुशासन समिति राष्ट्र सभा अनि प्रतिनिधि सभा दिगो विकास तथा सुशासन समिति राष्ट्र सभाको, राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाको, पूर्वाधार विकास तथा प्राविधिक समिति प्रतिनिधि सभाको र सहरी विकास मन्त्रालयलाई साथसाथै बोधार्थ दिएर हाम्रो नगरपालिका महानगरपालिका ललितपुरको वडा नम्बर 18 र 25लाई, जिप्रकालाई, ललितपुरलाई र यो सम्बन्धीको विभागहरूलाई, विशेष भवन निर्माण सम्बन्धीको त्यो आयोजनाहरूलाई सबैलाई पत्र भेज्नलाई पत्र पठाउँदैछु। अब यो पत्र आधिकारिक पत्र, जनताको आवाज, जनप्रतिनिधिको प्रश्नमा चाहिँ सरकार जिम्मेवार हुने कि नहुने, सरकार उत्तरदायी हुने कि नहुने भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्न जरुरी छ।
भनेको मान्यज्यू, जस्तो अहिले रहेछ उहाँहरूलाई वाल बनाउनु, जस्तो यहाँले भन्नुभयो वाल बनाउनु किन जरुरी छ भनिरहँदा सुरक्षा चुनौती पनि होला नि त। अब उहाँहरूलाई विभिन्न काण्ड आइरहेछन् बाहिर,
भिआइपी क्षेत्रलाई भिआइपी चाहिन्छ होला, सुरक्षा चाहिन्छ,
तपाईँको जनता आक्रोशित हुने हो, जनताको भावनाको कदर नगर्ने हो भने तपाईँले 3 मिटर कम्पाउन्ड छोडेर सुरक्षा हुने हो र तपाईँ 700 मिटर कम्पाउन्ड छोड्नुहोस् न, तै पनि सुरक्षा नहोला नि त। जनताको पक्षमा काम गर्ने हो, सही काम गर्ने हो भने जनताले पूजा गरेर एकदम सम्मान गरेर राख्छन्, वालै चाहिँदैन भन्छु म त।
सुरक्षा थ्रेट हुँदैन उहाँहरूलाई?
मन्त्रीहरूको लागि मन्त्री निवास भनेर मजाले आलिसान एकदम राम्रो राम्रो भवन क्वार्टर बनाइएको छ भने फेरि पश्चिमपट्टि पछाडिपट्टि पनि उहाँहरूलाई किन पर्याप्त रूपमा कम्पाउन्ड चाहियो? त्यो कम्पाउन्ड अलिकति कम्प्रोमाइज गरेर जनतालाई राम्रोसँग हिँड्ने गरिकन, सुविधा हुने गरिकन, दुर्घटना नहुने गरिकन बाटो दिन सक्दैन सरकारले? दिनु पर्यो नि होइन, बाटो दिनु पर्यो नि, त्यो त उनीहरूको अधिकार हो नि। फेरि यो कसको लागि मैले बोलिरहेको छु, जुन आम नागरिकको चाहिँ घर जग्गा चाहिँ अधिग्रहण गरेर चाहिँ सरकारले त्यहाँ मन्त्री निवास बनाएको, मुआब्जा दिएर केही अब त्यो बेलाको 2028 सालतिर नै यो चाहिँ निर्णय भएर मुआब्जा दिएर होइन, कति कति अब आज मैले त्यहाँ बुढी बुढी आमाहरू त्यहाँ उपस्थित हुनुभएको थियो, 10 रोपनी, 8 रोपनी, 15 रोपनी, 20 रोपनी जग्गा उहाँहरूले दिनुभएको छ मन्त्री निवास बनाउनको लागि। अनि उहाँहरूले चाहिँ 11 मिटरको अलिकति आफूलाई हिँड्न सहज हुने खालको बाटो समेत पनि माग गर्न नपाउने, यो जनताको अधिकार हो। यो अधिकारमा अडिग रहेर सरकार चाहिँ उत्तरदायी भएर पश्चिमपट्टि पनि 11 मिटरको बाटो कसरी बनाउन सकिन्छ, कुन कुन निकायमा समन्वय गर्ने हो, कता कता पत्राचार गर्ने हो, कता कता चाहिँ यो नियम भनौँ न मन्त्री परिषदबाट निर्णय गरेर ल्याउने हो कि के गर्ने हो, यो काम गर्नु पर्यो।
तपाईँहरूको यो बहिष्कार कहिलेसम्म हो मान्यज्यू? अब के हुन्छ, कहिले सम्बोधन, कहिले सरकारले हेर्छ यो?
हजुर, यता अब हामीले त स्पष्ट माग राखेको छ त, उच्चस्तरीय छानबिन समिति, निष्पक्ष उच्चस्तरीय छानबिन समिति गठन हुनु पर्यो भनेकै छौँ होइन।
सदनमा गर्नुहुन्छ।
अहिले जो गृहमन्त्रीज्यू हुनुहुन्छ उहाँको सचिवालय विभिन्न यो प्रकरणहरूमा मुसिरहेको अवस्थामा यो एकदम स्वार्थको द्वन्द्व देखिएको छ, यसलाई हामीले स्वीकार गर्न सक्दैनौँ। जबसम्म यो जनताको पक्षमा निर्णय हुँदैन तबसम्म हाम्रो विभिन्न चरणका विभिन्न प्रकारका प्रवृत्तिका आन्दोलनहरू चाहिँ जारी नै रहन्छ।
2 महिना हुन लागिसक्यो, 2 वर्ष बाँकी छ, अब फेरि चुनाव आउनलाई।
भनेको अब यो 2 वर्षसम्म तपाईँहरू यसरी नै आउने, बहिष्कार गर्ने, जाने नै चलिरहन्छ कि के हुन्छ?
होइन, आन्दोलनका विभिन्न मोडालिटीहरू हुन्छ, हामी मोडालिटीहरूमा डिस्कसन पनि गर्दैछौँ, तर हामीले अहिले जनताको पक्षमा संसद नचलिरहेको अवस्थामा हामी त्यहाँ सहभागी र उपस्थित भइरहनुको औचित्य नठानेको कारणले हामीले चाहिँ बहिष्कार गरेर अहिले हिँडिरहेका हौँ।
अहिले मन्त्रीहरूका यो मन्त्रीहरूको काण्डमा।
प्रधानमन्त्रीको आज प्रश्नोत्तर थियो, प्रधानमन्त्रीको प्रश्नोत्तरमा बसिदिएको भए अझै केही हुन्थ्यो कि, तपाईँहरूको पनि प्रश्नहरू आउँथे कि?
हामी योभन्दा अघिल्लो पटक पनि प्रधानमन्त्रीज्यूको प्रश्न उत्तरकै बेलामा चाहिँ आन्दोलनमै नै थियो र उहाँले कस्तो किसिमको चाहिँ रेस्पोन्स दिनुभएको थियो भन्ने कुरा जगजाहेरै छ। त्यसैले यहाँ बसिराख्नुको औचित्य हामीले पाएनौँ, किनभने जबसम्म यही क्याबिनेटले, यही सरकारले, यही प्रधानमन्त्रीज्यूकै मन्त्रीज्यूहरू चाहिँ स्वार्थको द्वन्द्वमा बाजिरहँदाखेरि, जनता चाहिँ हारगुहार गरिराख्दाखेरि, न्यायको लागि लडिराख्दाखेरि हामी प्रतिपक्षमा बसेका, अहिले त मुख्य प्रतिपक्ष भूमिका नै रासोपाले निभाइरहेको छ होइन।
माओवादी केन्द्र प्रतिपक्ष भएन अब,
अहिले मुख्य प्रतिपक्ष दल त सहमतिमा गइसक्नु भएको छ नि त होइन, उहाँहरू त सहमतिमा हुनुहुन्छ, प्रतिपक्ष बेन्चमा मात्र हुनुहुन्छ तर उहाँहरू सहमतिमा हुनुहुन्छ।
माओवादी केन्द्र पनि सत्ताधारी भए।
हामी अहिले प्रश्न एक्ज्याक्टली उहाँहरू प्रतिपक्ष बेन्चमा मात्र हुनुहुन्छ तर यही सरकारलाई यही कुरामा यही प्रकरणमा सहमति दिइराख्नु भएको अवस्थामा मुख्य प्रतिपक्ष भूमिका अहिले राष्ट्र स्वतन्त्र पार्टीले निभाइरहेको छ र प्रतिपक्ष भइरहँदा हामीले जनताको आवाज बोलिराख्दा यही सरकार जसले जनताको आवाज सुनिरहेको छैन, यो भिजिट भिजा प्रकरणमा अन्यायमा परेकाहरूका पीडितहरूको लागि बोलिरहेको छैन, एउटा छानबिन संसदीय समिति समेत गठन गर्ने साहस गरिरहेको छैन, यो सरकारको कठपुतली भएर चलिरहेको संसदमा बस्ने औचित्य हामीले देखेनौँ।
सामान्य प्रशासन
प्रधानमन्त्रीज्यूको सवाल जवाफमा किन सहभागी नहुनुभएको?
नमस्कार,
त्यो भइसक्यो, त्यो लिइसक्यो,
प्रधानमन्त्रीज्यूलाई
हामी त संसदमै छैनौँ नि त अहिले।
मन्त्रीहरूको यो अहिलेको घुस काण्डको विषयलाई कसरी हेर्नु?
भएन भयो, छोडिदियो।
मन्त्रीहरूकै।